नमस्ते। Question number 3. Briefly discuss Habermas's critical theory. What insight can you obtain from him to liberate people from the clutches of any form of oppression and dehumanization? हेबरमासको critical थ्योरीलाई explain गर्नुहोस् र हेबरमासको त्यो थ्योरीबाट चाहिँ हामीले मानिसहरूलाई कसरी चाहिँ फ्री गर्न सक्छौँ अप्रेसन र अमानवता र प्रभुत्वबाट चाहिँ हामीले चाहिँ मानिसहरूलाई कसरी फ्री बनाउन सक्छौँ, उहाँको क्रिटिकल थ्योरी पढेर के बुझ्नुभयो भनेर चाहिँ यसको एन्सर लेख्नु होला भनेर सोधिएको छ। यसमा हामीले लेख्नु पर्यो सुरुमा, Jürgen Habermas is widely considered the most influential thinker globally over the past several decades. भनेको चाहिँ पछिल्लो धेरै शताब्दीहरूदेखि नै एकदमै प्रभावशाली थिङ्कर हुन् जर्गन हेबरमास। त्यसपछि चाहिँ जर्मन हेबरमास चाहिँ फ्राङ्कफर्ट स्कुल अफ क्रिटिकल थ्योरीको चाहिँ सेकेन्ड जेनेरेसनल सोसियोलोजिस्ट हुन्। उनले चाहिँ एकदमै सृजनशील भएर चाहिँ आफ्नो क्रिटिकल थ्योरीलाई अभिव्यक्त गरेका छन्। कसरी चाहिँ हामीले क्रिटिकल थ्योरीलाई सामाजिक विज्ञान वा सामाजिक सिद्धान्तमा अनि देखाउन सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने कुरा भनेका छन्। उनी चाहिँ खासमा जर्मन सोचाइ भएका, जर्मन सोच, जर्मन विचारमा आफ्नो जरा गाडेका समाजशास्त्री हुन्। उनी चाहिँ कान्तदेखि कार्ल मार्क्स सबैलाई समर्थन गर्ने समाजवादी हुन्। त्यसपछि अनि उनी चाहिँ अब फ्राङ्कफर्ट स्कुल अफ क्रिटिकल थ्योरीमा पनि आबद्ध छन्। यो फ्राङ्कफर्ट स्कुल अफ क्रिटिकल थ्योरी चाहिँ सबैभन्दा सुरु के गर्नको लागि स्थापना गरिएको थियो भन्दाखेरि कार्ल मार्क्सको आइडिया र सिगमन्ड फ्रोइडको आइडियालाई चाहिँ दुईटामा सम्बन्ध के छ, के के भन्छन् उनीहरूले, त्यसैकै बारेमा स्टडी गर्नको लागि बनाइएको थियो यो Frankfurt School of Critical Theory। र पछि चाहिँ यसैबाट चाहिँ विभिन्न समाजशास्त्रीहरू आबद्ध भएर चाहिँ यो चलिराख्यो। र अब चाहिँ हामीले बुझ्नु पर्यो हेबरमासले गरेका कार्यहरू के के छन्, होइन? हेबरमासले थुप्रै कार्यहरू गरे, त्यो चाहिँ मैले छोटकरीमा यसरी भनिदिन्छु, बुझ्ने प्रयास गर्नुहोला। हेबरमासले के भनेका छन् भने केवल उत्पीडनको आलोचना गर्नु पर्याप्त छैन। अप्रेसनको जुन डोमिनेसन भयो, दुःख पाइयो भनेर चाहिँ हामीले आलोचना गरिरहेका हुन्छौँ नि, criticize. Only criticizing is not enough भन्न खोजेको के उत्पीडन भयो भनेर आलोचना गर्नु पर्याप्त छैन। बरु यस्तो आलोचना पछि गएर केही समयपछि चाहिँ त्यो आलोचना एक परिष्कृत विषय जो बन्छ के, ए यस्तो भएको थियो है, यस्तो भइरहेछ, ल ठिकै छ त नि भन्ने कुरा त्यसरी एउटा विषय भएर जान्छ भनेर भनेका छन् हेबरमासले। र उनले के पनि भनेका छन् भने पहिलाका समालोचक सिद्धान्तकारहरूले, पहिलाको पास्ट क्रिटिकल थ्योरिस्टहरूले चाहिँ यो कुरा बुझेका हुन्, होइन? तर उनीहरूले समाजको गहिरो प्रक्रियालाई समेट्ने कुनै ठोस अवधारणा विकास गरेनन्। हेबरमासले के भन्न खोज्छन् भने यदि आलोचनाले मानिसहरूलाई दमनबाट मुक्त गर्न मद्दत गर्नु नै छ भने त्यो आलोचना समाजका आधारभूत प्रक्रियाहरूको सन्दर्भमा हुनुपर्छ, जसले चाहिँ सामाजिक प्रणालीलाई एकताबद्ध गर्छ अरे। कति बुझ्नुभयो, कति बुझ्नु भएन? He recognized that mere critique of oppression is not enough. Instead, such critique becomes a refined object itself, and although earlier critical theorists view this, they never developed conceptual schemes that accounted for the underlying dynamics of societies. For critique to help liberate people from domination, Habermas seems to say that critique must be couched in terms of fundamental processes that increases the social system, that integrate the social system. भनेर चाहिँ एउटा आलोचना गरियो, आलोचना गर्नुपर्छ, तर त्यो आलोचना मात्र गरेर हुन्न। त्यो आलोचना पनि कस्तो आलोचना गर्नुपर्छ भन्दाखेरि समाजमा निहित भएका समाजलाई चाहिने इम्पोर्टेन्ट कुराहरू को आलोचना गर्नुपर्छ र त्यसलाई चाहिँ फरक ढङ्गबाट चाहिँ सल्भ गरेर नयाँ आइडियाज, नयाँ माध्यमहरू निकाल्नुपर्छ, जसले गर्दा चाहिँ त्यो सामाजिक प्रब्लमहरू सल्भ होउन् र मान्छेहरूको मुक्ति होस्, यही भनेर चाहिँ भनियो। अब चाहिँ let us now discuss some arguments and works by Habermas from which we can obtain insight to liberate people from the clutches of any forms of oppression and dehumanization. अब चाहिँ हेबरमासको केही काम, केही आर्गुमेन्ट्सहरू बुझौँ है। सबैभन्दा सुरुमा छ सार्वजनिक क्षेत्रको विश्लेषण है, Habermas's analysis of the public sphere. यसमा चाहिँ उनले फर्स्ट मेजर पब्लिकेसन गरेका छन्, त्यसको नाम छ The Structural Transformation of Public Sphere 1962मा है। हेबरमासले चाहिँ यो सेक्सनमा, जुन सार्वजनिक क्षेत्रको विश्लेषण गर्ने पार्टमा चाहिँ के भनेका छन् भने उनले सार्वजनिक क्षेत्रको उत्पत्ति र विघटनको बारेमा चाहिँ भनेका छन् के। अब कसरी पहिला सार्वजनिक क्षेत्र नै एउटा मेन थलो थियो for discussing and resolving the problems, होइन। अब केही बहस गर्न पर्यो, केही कुरा मिलेन, गाउँमा कसैले केही गर्यो, होइन, जस्तै फर इक्जाम्पल कसैको बारीको अलिकति माटो अरूको बारीमा गयो, या कसैको आली कसैले खनिदियो, या पानी धेरै लगाइयो, या कसैको भैँसीले केही खाइदियो, या अरू ठुलै ठुलो कसैले केही अपराध गर्यो भने चाहिँ त्यसलाई चाहिँ के गर्थे भन्दाखेरि सार्वजनिक क्षेत्रमा एउटा चौपारीमा या एउटा कतै बसेर, चौरमा बसेर चाहिँ त्यसलाई छलफल गरेर, बहस गरेर, होइन, सामूहिक रूपमा चाहिँ सल्भ गरिन्थ्यो नि। त्यो चाहिँ अहिले आएर कसरी अहिले आएर विघटन भयो भन्ने कुरा गर्छन् हेबरमासले, होइन। अनि सार्वजनिक क्षेत्र त सामाजिक जीवनको एउटा त्यस्तो क्षेत्र हो जहाँ चाहिँ मानिसहरूले आफ्नो साधारण रुचिहरूलाई चाहिँ ल्याएर अनि जुन सामूहिक रुचि हुन्छ त्यसलाई चाहिँ ल्याएर चाहिँ बहस गर्ने, तर्क वितर्क गर्ने, कुनै पनि सिद्धान्त नलगाइकन, कुनै पनि फोर्स नलाइकन, कुनै पनि अरू के झै झगडा या ठुलो त्यसलाई त्यस्तो केही नगरिकन चाहिँ त्यसरी कुराहरू सल्भ गर्थे। कसरी त तर्कसङ्गत तर्कहरू गरेर चाहिँ सल्भ गरिन्थ्यो नि त। हो, त्यसलाई हामीले फेरि जीवित गराउनु पर्छ भनेर भन्छन्, होइन। Habermas sees emancipation from domination as possible through communicative action, reincarnation of public sphere in more conceptual clothing. हेबरमासले के भन्छन् भन्दाखेरि मुक्तिको लागि चाहिँ सञ्चार कार्य एकदमै महत्त्वपूर्ण छ, सञ्चार गरेर नै मुक्ति हुन्छ र चाहिँ सञ्चारले नै यो जति धेरै सञ्चार गरियो त्यति धेरै सार्वजनिक क्षेत्रको चाहिँ पुनर्जन्म हुन्छ, फेरि त्यस्तै गर्नुपर्छ भनेर चाहिँ भने एउटा। अनि अर्को छ the theory of communicative action भनेको चाहिँ त्यही सञ्चार कार्य, सञ्चार कार्यको सिद्धान्त, यसमा त त्यही छ। तिनले चाहिँ एउटा बुक लेखे The Theory of Communicative Action 1985मा। यसले चाहिँ के गर्छ भन्दाखेरि सञ्चार गरेर नै सबै कुरा हुने हो, बोलेर हुने हो भनेर भन्छ। सञ्चार अब कसरी हुन्छ सञ्चार भनेर चाहिँ यिनले चार प्रकारको सञ्चार कार्यहरू लेखेका छन्। फर्स्टमा छ टेलियोलोजिकल एक्सन, यो भनेको चरम कारणवाद कार्य। दोस्रो छ नर्मेटिभली रेगुलेटेड एक्सन, यो भनेको नियम अनुसार नियन्त्रित कार्य। अर्को फेरि ड्रामाटर्जिकल एक्सन भनेको नाटकीय कार्य। तिनटा मात्रै रहेछ ल। तिनटा कार्यहरूले चाहिँ उनले डिस्क्राइब गरेका छन् सञ्चार कार्यलाई। अब टेलियोलोजिकल एक्सन चरम कारणवाद कार्यलाई चाहिँ के भनिन्छ भन्दाखेरि अन्त्यमा हामीले पाउनुपर्ने के हो, हाम्रो गोल के हो, हाम्रो उद्देश्य के हो, त्यही अनुसार नै काम गर्ने कार्यलाई भनिन्छ चरम कारणवाद कार्य। यति हो यसको। अनि नियम अनुसार नियन्त्रित कार्य नर्मेटिभली रेगुलेटेड एक्सन भनेको चाहिँ नियम अनुसार जुन मानिसहरूले आफ्नो साधारण रूपमा सेयर गरेको भ्यालुज, नीति नियमहरू हुन्छन् नि, हो तिनै अनुसार चाहिँ चल्ने के काम गर्ने भनेको चाहिँ नीति अनुसार जाने, त्यो एक्सन भयो। त्यसपछि चाहिँ नाटकीय कार्य भनेको चाहिँ नन भर्बल सिम्बल्सहरू, स्पिच, आवाज के, आवाज निकालेर या नाटक गरेर या कुनै न कुनै किसिमले देखाएर चाहिँ आफ्नो काम गर्ने, सिम्बल्सहरू देखाएर चाहिँ बिहेभियरहरूलाई चेन्ज गर्न खोज्ने कार्यलाई भनिन्छ ड्रामाटर्जिकल एक्सन, नाटकीय कार्य। अब उनले मेनली के भने, पहिला सार्वजनिक क्षेत्रको विश्लेषण हुनुपर्छ भने, त्यसपछि चाहिँ त्यसपछिको पोइन्टमा के भने भन्दाखेरि सञ्चार कार्यको सिद्धान्तलाई ल्याउनु पर्छ भने, अनि अब तेस्रोमा के भन्छन् भन्दाखेरि उनले के गरे, साइन्सको पनि आलोचना गरे के, विज्ञानको पनि आलोचना गरेका छन् हेबरमासले। उनले के भन्छन् भन्दाखेरि आफ्नो जुन बुक छ The Logic of Social Sciences and Knowledge, the A होइन होइन The Logic of Social Sciences भनेर उनले 1967मा बुक लेखे, होइन? त्यसमा चाहिँ के भन्छन् भन्दाखेरि विज्ञान भनेको धेरै ज्ञानहरू मध्येको एउटा ज्ञान हो। विज्ञानले मानव जीवनको सबै आधारहरूलाई, सबै भागलाई ओगट्न सक्दैन। विज्ञानले चाहिँ मानव जीवनको, सामाजिक जीवनको एउटा मात्रै पाटोको ज्ञान दिन्छ भनेर चाहिँ भने। र अरू अरू जुन मानविक रुचि हुन्छ, होइन, अरू सबै कुराहरूलाई हेर्नको लागि, बुझ्नको लागि चाहिँ अरू कुराहरू पनि चाहिन्छ, अरू नलेज पनि चाहिन्छ भनेर भने। अब जस्तै यहीमा पनि थ्री टाइप्स अफ नलेज, तिन किसिमको ज्ञान हुन्छ भनेर हेबरमासले भने। एउटा चाहिँ इम्पेरिकल एनालाइटिक नलेज भनेका छन्। यो चाहिँ के हुन्छ भन्दाखेरि टेक्निकल नलेजहरू के, जस्तो लफुल प्रोपर मेटेरियल वर्ल्ड, भौतिक संसार चलाउनको लागि जुन हामीलाई टेक्निकल नलेज चाहिन्छ, त्यो भनेको चाहिँ इम्पेरिकल नलेज हो भन्छन्। त्यसपछि अर्को छ hermeneutic or historical knowledge. Hermeneutic historical knowledge, यसले चाहिँ के भन्न खोज्छ भन्दाखेरि ऐतिहासिक वा पौराणिक पुस्तकहरूमा जे जे लेखिएको थियो नि, त्यो पुस्तकहरूलाई पढेर चाहिँ अब हामीले प्र्याक्टिकल रूपमा त्यो नलेजलाई प्र्याक्टिकल कार्यहरू गर्नमा युज गर्ने भनेर भन्छन् कि। यसले चाहिँ प्र्याक्टिकल इन्ट्रेस्ट देखाउनेवाला नलेज भनेर भन्छ। अनि अर्को छ क्रिटिकल नलेज। क्रिटिकल नलेज भनेको चाहिँ बाधा र प्रभुत्वलाई चाहिँ नङ्ग्याउने वा देखाउने, दर्शाउने नलेजलाई क्रिटिकल नलेज भनिन्छ। यो क्रिटिकल नलेज चाहिँ मानिसहरूको मुक्तिको लागि चाहिने नलेज भनेर चाहिँ क्रिटिकल नलेजलाई भनेका छन्। अनि र यो तिनटै नलेज चाहिँ हामीले कसरी पाइन्छ त? सञ्चार गरेर, होइन? सञ्चार कार्यले यो तिनवटा नलेज पाइन्छ। र सञ्चार कार्य गर्न पनि हामीले के को थ्रु गर्नुपर्छ भनेको चाहिँ एउटा कामबाट, होइन, वर्क, कामबाट चाहिँ हामीले टेक्निकल नलेज प्राप्त गर्न सकिन्छ। काममा आबद्ध भएपछि टेक्निकल नलेज प्राप्त गर्न सकिन्छ, होइन? अर्को फेरि हर्मेन्युटिक नलेज कसरी आउँछ भन्दाखेरि ल्याङ्ग्वेज, भाषा, भाषाको माध्यमबाट हामीले हर्मेन्युटिक नलेज पाउन सकिन्छ। कसरी त? पौराणिक किताबहरूलाई आफूले बुझ्ने जान्ने भाषामा चाहिँ ट्रान्सलेट गर्यो र त्यो नलेज आफूले लियो। त्यसपछि अर्को छ अधिकार। यो क्रिटिकल नलेज चाहिँ अधिकारबाट, अथोरिटीबाट चाहिँ हामीले यो क्रिटिकल नलेज बुझ्न सक्छौँ। यदि हामीले हाम्रो अधिकार के हो त्यो बुझ्यौँ र हामीलाई जसले दमन गरिरह त्यसको अधिकार के हो त्यो बुझ्न सक्यौँ भने चाहिँ हामी फ्री हुन सक्छौँ, हामी मुक्त हुन सक्छौँ भनेर चाहिँ भनेका छन् आफ्नो क्रिटिकल थ्योरी बनाउने बेलामा। र यही अब माथि हामीले अहिलेसम्म जे जे भनियो, त्यही नै हो हेबरमासको क्रिटिकल थ्योरी। उनले के भनेका छन् भन्दाखेरि हो, आलोचना गर्नुपर्छ, आलोचना नगरे केही हुँदैन भनेर चाहिँ कार्ल मार्क्सको पक्षको पनि एक्सेप्ट गरेका छन्। तर तिनले के भनेका छन् भने आलोचना गरेर मात्र हुन्न, त्यसको लागि चाहिँ बसेर टेबल टक गर्नुपर्छ, छलफल गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, बल्ल कुनै ठोस नतिजा आउँछ जसले गर्दा चाहिँ हामीले सामाजिक स्थितिलाई चाहिँ चेन्ज गर्न सक्छौँ भनेर भनेका छन् कि। रिभोल्युसन मात्रै चाहिन्छ भनेर भन्दैनन् है। रिभोल्युसन त हेबरमासले चाहिन्छ चाहिँ भन्दैनन्। हामीले सञ्चार गरेर भाषाका माध्यमबाट या ज्ञानका माध्यमबाट चाहिँ हामीले समाधान खोज्नुपर्छ भनेर चाहिँ भनेका छन् हेबरमासले आफ्नो क्रिटिकल थ्योरीमा। र अब यसपछि चाहिँ अर्को क्वेसनमा जान्छु म है। अब कति बुझ्नुभयो, कति बुझ्नु भएन, आफ्नो विचारहरू कमेन्टमा लेखिदिनु होला। मैले राम्रोसँग बुझाउने कोसिस गर्दै जानेछु है। ल, थर्ड क्वेसन भन्न गएको छु। Taking reference from David Seddon, Piers Blake and John Cameron's book Peasants and Workers in Nepal, किसान र कामदार, नेपालका किसान र कामदार भन्ने David Seddon, Piers Blake and John क्यामरनको book छ नि, त्यसबाट चाहिँ discuss the structure of class in Nepal। म फेरि रिपिट गर्छु question। Taking reference from David Seddon, Piers Blake and John Cameron's book Peasants and Workers in Nepal, discuss the structure of class in Nepal। बुझ्नुभयो होला क्वेसन चाहिँ। यसमा चाहिँ के भन्न खोजिएको भन्दाखेरि चाहिँ डेभिड सेड्डन, पियर ब्लेक र जोन क्यामरनले जुन बुक लेखे, त्यो बुकको नाम थियो Peasants and Workers in Nepal। त्यो बुकको रिफरेन्स लिएर चाहिँ हामीले अब नेपालको जुन वर्ग संरचना छ नि, हो, त्यो नेपालको वर्ग संरचना कस्तो छ भनेर त्यसको बारेमा लेख्नुहोस् भनेको छ। ल, अब हामीले के भन्नु पर्यो? सुरुमा यहाँ कसरी लेखिएको छ भन्दाखेरि, since Nepali society is a class society, Nepal's class struggle can be divided on different grounds भनेर भनिएको छ कि अब नेपाली सोसाइटी भनेपछि एउटा वर्गीय सोसाइटी हो, होइन, वर्गीय समाज हो। अब त्यही भएर यसको नेपालको चाहिँ वर्ग छुट्याएर हामीले चाहिँ पढ्नुपर्छ भनेर भनेका छन्। अब यहाँ फेरि there are economically rich, middle and poor classes in Nepal। Almost 31% of the citizens in Nepal are under the purview of absolute poverty भनेको चाहिँ आर्थिक रूपमा चाहिँ नेपालमा नेपालीहरू धनी, मध्यमवर्गीय र गरिब वर्गीय भनेर चाहिँ तिनवटा वर्गमा चाहिँ डिभाइड गरिएका छन्। र लगभग 31%, 31% जुन जनताहरू छन् नेपालमा, उनीहरू चाहिँ चरम गरिबीको रेखाभन्दा मुनि छन् भनेर भनिएको छ, होइन। त्यसपछि चाहिँ अब पहिल्यैदेखि नै वर्ग छुट्याइयो। कसले छुट्याए भन्दाखेरि चाहिँ धनी रुलिङ क्लासहरूले, कुलीनहरूले चाहिँ वर्ग छुट्याइदिए कामको आधारमा र त्यसैले नै अघि बढाइराख्यो नेपाली क्लास स्ट्रक्चरलाई भनेका छन् है। अब यसमा चाहिँ Nepali society is divided into various class struggle Nepal structure। Nepali society चाहिँ विभिन्न वर्गीय संरचनाहरूमा डिभाइड गरिएको छ। जस्तो कुन कुन भन्दाखेरि कुलीनहरू, सीमान्तीकृत, पिछडिएका वर्ग, सामन्ती वर्ग, औद्योगिक वर्ग, शासक वर्ग, किसान, कामदार, होइन। यसरी चाहिँ डिभाइड गरिएको छ रहेछ नेपाली स्ट्रक्चरलाई। त्यसपछि चाहिँ जुन सबभन्दा सुरु भएको कहाँबाट भन्दाखेरि जब कुलीनहरूले चाहिँ के गरे भन्दाखेरि कामको आधारमा चाहिँ पुरै के सबै इथनिक ग्रुपहरूलाई डिभाइड गरिदिए र त्यसरी डिभाइड गर्दा चाहिँ असामाजिक र अमानवीय कार्यहरू बढ्यो, कार्यहरूको स्थापना भयो। जस्तै असामाजिक र अमानवीय कार्यहरूमा के के पर्यो भन्दा छुवाछुत पर्यो, भेदभाव पर्यो, होइन। नेपाली सोसाइटीमा कुलीनहरूले कामदारको कामको हिसाबमा चाहिँ वर्ग छुट्याइदिँदाखेरि चाहिँ अमानवीय र असामाजिक कार्यहरू बढ्यो, अब जसमा चाहिँ छुवाछुत र भेदभाव पर्छ नेपाली सोसाइटीमा भनेर यसरी भनियो, होइन। अब चाहिँ जुन सबै प्राकृतिक स्रोतहरू जस्तो माटो या अन्य केही हुन्छ नि, वन जङ्गलहरू, तिनीहरू चाहिँ सबै पुँजीपतिहरू, इलाइट सेक्सनहरूको अधीनमा थियो, होइन। त्यसपछि चाहिँ जुन धनी अप्पर क्लासमा रहेका मानिसहरू थियो नि, उनीहरूले सबै रिसोर्सेस आफ्नो कन्ट्रोलमा गर्ने र त्यो कन्ट्रोलमा गरेको रिसोर्सेसहरूलाई परिचालन गर्नलाई चाहिँ लेबरहरू खटाउने काम गरे। यसरी चाहिँ वर्ग सङ्घर्ष या क्लास स्ट्रगल सुरु भयो, होइन। त्यसपछि चाहिँ State rewards could not be distributed to all classes and races भनेको चाहिँ जुन राज्यले जुन सेवा सुविधाहरू दिन्थ्यो नि, त्यो माथिका अप्पर क्लासहरूले चाहिँ त्यो सबै आफूले उपभोग गरेर चाहिँ सबै जनताहरू माथिदेखि तलसम्म तिनीहरूलाई त्यो सेवा सुविधाहरू इक्वल्ली डिस्ट्रिब्युट भएन अरे। त्यसपछि the ruling class was making rules to suit its need. पहिला के थियो भन्दा कुलिनहरूले आफ्नो जुन आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ नियम बनाउँथे र त्यही अनुसार नियम पालना पनि हुन्थ्यो होइन। तर आफूलाई मात्र हेर्ने, अरूलाई नहेर्ने गर्दाखेरि चाहिँ यो लोवर क्लास पिपुलहरूले दुःख पाए भनेर भनिएको छ। त्यसपछि चाहिँ due to unequal land distribution होइन, भूमि डिस्ट्रिब्युसन गर्नमा पनि इनइक्वालिटी भयो। त्यसपछि unequal distribution of opportunities, inequality of income distribution, lack of practical implementation of inclusive concept and the slow down of development program, many class struggle have been created in society भनेर भनेको छ। अब यसले हामीलाई सजिलै कसरी भनिन्छ भन्दाखेरि अनइक्वल ल्यान्ड डिस्ट्रिब्युसनले होइन, त्यसपछि सुविधाहरूको चाहिँ बराबर वितरण नभएर होइन, त्यसपछि चाहिँ आम्दानीको पनि बराबर वितरण नभएर, त्यसपछि चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ बनाइएका नियमहरूलाई इम्प्लिमेन्टेसन नगरेर होइन, त्यसपछि चाहिँ इन्क्लुसिभ कन्सेप्ट के जुन इन्क्लुसिभ र एक्सक्लुसिभ भन्छन् नि, हो त्यो इन्क्लुजन नभएर, त्यसपछि चाहिँ डेभलपमेन्ट विकासका कार्यक्रमहरू चाहिँ एकदमै सुस्त गतिमा चाहिँ थालनी भयो होइन, सुस्त गतिमा चल्यो र यिनै कारणहरूले गर्दा चाहिँ नेपालमा वर्ग संरचनाको स्थापना भयो भनेर भनेका छन् होइन। अब यसमा चाहिँ the class struggle of Nepal described in this book is highlighted as follows. अब त्यो पिजेन्ट्स एन्ड वर्कर्स इन नेपालमा चाहिँ चार पाँचवटा वर्गहरूको चाहिँ नाम लेखिएको छ र त्यो वर्गहरू यस प्रकार छन् है। The ruling class एउटा भयो, कुलिनहरूको वर्ग। अर्को छ इलाइट क्लास, अलि धनीमानी गन्ने धनाढ्यहरूको क्लास। त्यसपछि अर्को छ बर्जुवा क्लास, बर्जुवा क्लास बुझ्नुहुन्छ, नोकरशाही होइन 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 होइन, बर्जुवा क्लास भयो एउटा। अर्को छ मिडल क्लास, मध्यमवर्गीय, अनि लास्टमा छ किसान र कामदारहरूको क्लास भनेर यसरी छ पाँचवटा क्लासहरू। र रुलिङ क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि काठमाडौँलाई सेन्टर बनाएर, के को सेन्टर त धन र शक्तिको सेन्टर बनाएर चाहिँ राणा पिरियडदेखि रुलिङ क्लासहरूले काठमाडौँमा बसेर राज्यलाई कन्ट्रोल गरिरहेका छन् होइन। त्यसपछि monarchy, royal family and Rana had absolute control over the affairs of the state during using an aristocratic rule. अब राणाहरूले र रोयल फ्यामिलिजहरूले चाहिँ काठमाडौँमा सेन्टर बनाएर आफ्नो सबै राज्यको चाहिँ कार्यहरूलाई कन्ट्रोल गरेर बसेका थिए होइन। त्यसपछि चाहिँ उनीहरूले यसरी गर्दा चाहिँ ruling class people are heavily involved in army and administration. प्रशासन र सैन्य कार्यहरूमा चाहिँ रुलिङ कुलिनहरू चाहिँ एकदमै इन्भल्भड थिए रे होइन। त्यसपछि चाहिँ अब उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि अब कुलिनहरूसँग चाहिँ धेरै धन सम्पत्ति पनि हुने, ल्यान्ड ओनर्सहरूसँग चिनजान पनि हुने। त्यसपछि चाहिँ यो जुन सरकार र ब्युरोक्रेसी थियो नि काठमाडौँमा, त्यो सरकार र ब्युरोक्रेसीसँग पनि एकदमै घनिष्ठ सम्बन्ध राख्ने वर्गहरू भनेको रुलिङ क्लास है। त्यसपछि चाहिँ अब उनले के भन्ने, आफूले सबै अधीनमा राख्ने र जहाँ जहाँ आफू पुग्न सकिँदैन त्यहाँ त्यहाँ आफ्नो रिलेटिभ्सहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिने कि, त्यसरी चाहिँ आफ्नो वर्चस्व कायम गरेर राखेको क्लास भनेको रुलिङ क्लास नेपालमा त्यसरी भयो होइन। राणा पिरियडदेखि शाह वंशसम्म चाहिँ त्यसरी आयो होइन। त्यसपछि चाहिँ इलाइट क्लास, यो भनेको धनीमानी गन्ने धनाढ्य वर्ग। यसमा चाहिँ कसरी बुझ्न सकिन्छ धनाढ्य वर्ग भनेको चाहिँ प्रशासकीय रूपमा चाहिँ उनीहरूलाई कुलिनहरूले, उनीहरूको भन्दा माथिल्लो क्लासले उनीहरूलाई दबाएको हुन्छ होइन, उनीहरूको अन्डरमा काम गर्नुपर्छ। तर त्यो जुन अरू हुन्छन् नि, के अरे अलि धनी रुलिङ क्लासहरूसँग चाहिँ एकदमै घनिष्ठ सम्बन्ध भएका, चिनजान भएका, रवाफ भएका व्यक्तिहरू के, त्यसरी बुझिन्छ होइन। अब इलाइट पिपुलसँग धेरै सम्पत्ति पनि हुन्छ, धेरै जग्गा जमिन पनि हुन्छ, एकदमै धनी हुन्छन् र शिक्षाको चरम सुख भोग गरिरहेका हुन्छन्। उनीहरूले के एकदमै हायर एजुकेसन उनीहरूले पाइरहेका हुन्छन्, क्वालिटी एजुकेसन पाइरहेका हुन्छन् होइन। त्यसपछि चाहिँ उनीहरू सरकार र प्रशासकीयमा ठाउँमा जो जो बसेका थिए उनीहरूसँग एकदमै नजिक भएर बसेका हुन्छन् र त्यसले गर्दा उनीहरूलाई काम पाउन पनि अरूले नपाउने काम तिनीहरूले पाउँथे कि सजिलरी, त्यसरी धनीमानी धनाढ्यहरूले। अनि त्यसपछि यसमा चाहिँ नोकरशाही अभिजात वर्ग भनेर भनिँदो रहेछ इलाइट पिपुललाई, नोकरशाही अभिजात वर्ग। उनीहरूले चाहिँ के अरे ब्युरोक्रेसीमा अनि एडमिनिस्ट्रेसनमा चाहिँ बसेर काम गर्ने, तर अनि आफूभन्दा तल्लो वर्गहरूको चाहिँ कुनै पनि सेवा या समारोह या कार्यक्रममा कुनै पनि उसमा इन्टरेक्सन नगर्ने इलाइट पिपुलहरूले, यस्तो रहेछ। अनि बर्जुवा क्लास भनेको चाहिँ अब बुझ्नु नै हालिन्छ। हामीले बर्जुवा भनेर कहाँ सुनेका थियौँ? क्यापिटलिजमको बर्जुवा र प्रोलिटेरिएट भनेर। बर्जुवा भनेको चाहिँ उद्योगीहरू के, उद्योगपति हुन्छन् नि, उद्योगपतिहरूको वर्गलाई चाहिँ भनिन्छ बर्जुवा क्लास। अब यसमा चाहिँ नेपालमा अब त्यस्तो औद्योगीहरू गनेर धेरै छैनन् र त्यस्तो धेरै नभएको भएर कुनै पनि एउटा उद्योगीको बारेमा भन्नु, बुझ्नु, स्टडी गर्नु त्यस्तो त्यो अलि सही हुँदैन भनेर यो बुकमा भनिएको छ। त्यसपछि चाहिँ त्यही एकदमै थोरै उद्योगीहरू छन् र त्यही थोरै।